Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि म अनिता उपस्थित भइसकेकी छु। आज रमाइलो कुराकानी गर्नको लागि मैले एकजना अतिथि बोलाएकी छु। उहाँ हुनुहुन्छ अहिलेकी चर्चित रक स्टार गायिका सरस्वती लामा। आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ लाइकनेपाल.कममा।
Ooh, yeah, yeah, ooh, yeah, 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 ooh, yeah, yeah, ooh, yeah, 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 yeah. सफा चटचुली सफा चट, सफा चटफोरिया सफा चट, सफा छ चौबन्दी, सफा छ मेरो मन, सफा छ मेरो तन, झन् सफा जवानी, यो छोरीलाई हेर्दा मात्रै नक्कली। Thank you हजुरलाई। हस्।
कार्यक्रमको सुरुवातीमै यति मिठो गीत गाउनुभयो, तर केही हदसम्म बुझेँ मैले, तर केही हदसम्म चाहिँ बुझिनँ।
हजुर, यो मेरो रक गीत छ, रक गीत हो मेरो सेकेन्ड एल्बमको। त्यसमा चाहिँ अब रक भनेर एल्बम गइराखेको हुनाले अहिलेको पछिल्लो समयमा चाहिँ रक स्टार भनेर नि गइराखेको हुनाले चाहिँ मैले चाहिँ एउटा एल्बमको चाहिँ फर्स्ट नम्बरको गीत रक थियो, यो अहिले भर्खर मैले गाइराखेको। त्यही भएर चाहिँ हजुर, जस्तो 2 महिना जति भयो यो गीतलाई चाहिँ अलिकति प्रमोट भइराखेको पनि हुनाले यो गीतलाई अत्यधिक मन पराइदिनु पनि भएको छ छोटो समयमा।
भर्खर रिलिज भएको गीत हो तपाईँको?
त्यही भएर हजुरसँग पनि व्यक्त गरेँ मैले। कस्तो लाग्यो हजुरलाई?
एकदमै, म त सुरुमै होइन तपाईँलाई स्वागत गर्दै थिएँ, म आफै
हजुर,
दङ्ग परेँ।
धन्यवाद यहाँलाई, लाइक नेपाल सम्पूर्ण टिमलाई।
रक स्टार सरस्वती लामा भनेर अहिले जताततै चर्चा धेरै भइरहेछ।
रक स्टार नै चाहिँ बनिसकेको छु जस्तो चाहिँ लाग्दैन, तर मलाई रक स्टार बन्ने इच्छा चाहिँ छ होइन। र रक स्टार भनेर चाहिँ सबैजनाले भन्नुहुन्छ अहिलेको समयमा। म अलि हौसिएको पनि छु यस कुराले गर्दाखेरि।
रक स्टार भएर नै सायद अरूले भन्नुभएको होला, हुँदै गइरहनु भएको छ, पछि अझै बढी हुनु होला।
हजुर, हुनसक्छ। अब बाहिर म जब स्टेजतिर जान्छु, स्टेजमा बोलाउनुहुन्छ सबैजनाले रक स्टार सरस्वती लामा भनेर चाहिँ मलाई सबैजनाले चाहिँ एनाउन्स गर्नुहुन्छ। त्यति बेलामा चाहिँ म एक्साइटेड हुन्छु। तर म आफूलाई के लाग्छ भने रक स्टार नै भइसकेको छु जस्तो लाग्दैन, म धेरै मेहनत गर्दैछु अझै पनि। हजुर अनिताजी।
राम्रै हुनुहुन्छ गीतमा, आफै मोडलिङ पनि गर्नुहुन्छ तपाईँ आफ्नो गीतमा। कसरी चिन्न सक्छौँ तपाईँ? गायिका त आफ्नो ठाउँमा हुनुहुन्छ होइन, मोडलको रूपमा पनि हामी तपाईँलाई भविष्यका दिनहरूमा मोडल गायिका सरस्वती लामा भनेर चिन्न सक्छौँ?
हजुर, मैले सुरुमा चाहिँ पहिला आजभन्दा एक वर्ष अगाडिको, एक वर्ष डेढ वर्ष अगाडि एल्बम रिलिज गरेको थिएँ मैले, फर्स्ट एल्बम। त्यसमा चाहिँ म आफैले मोडलिङ गरेको गीत चाहिँ बढी नै मन पराइदिनु भएको थियो। त्योभन्दा अगाडि अर्को पनि गीत मैले रिलिज गरेको थिएँ भिडियो सहितको, त्यो गीतमा मैले मोडलहरू राखेर गरेको थिएँ। त्यो त्यति कम गयो भनौँ न। अनि म आफैले मोडलिङ गरेको गीत जुन उडी जाने हावाले भन्ने गीत चाहिँ म्याक्सिमम नै गयो, त्यसले नै सरस्वती लामा भन्ने चिन्न पाइयो।
धेरै दर्शक श्रोताले पनि रुचाउनु भएको गीत
सरस्वती हजुर, धेरै नै दर्शक श्रोताहरूमाझ पुर्याइने बित्तिकै तुरुन्तै रिजल्ट पाएँ कि एकदमै सबैजनाले उडी जाने हावा भनेर सिङ्गरको मेरो सरस्वती लामा भन्दा पनि उडी जाने हावा भनेर चाहिँ उडी जाने गायिका भनेर मलाई सबैले चाहिँ पुकार गर्नुहुन्थ्यो त्यस नामबाट।
सबैले।
त्यही भएर चाहिँ अब त्यस गीतमा चाहिँ म आफैले मोडलिङ गरेको हुनाले खास मलाई मोडलिङमा इन्ट्रेस्ट होइन, तर सबै साथीहरूले चाहिँ तपाईँ आफै खेल्दा राम्रो हुन्छ, तपाईँको बोल्ड भोइस छ, तपाईँको भोइस अनुसारको चाहिँ तपाईँ आफ्नो फिगर पनि छ भनेर हौसला पनि दिनुभयो। अहिले त म अलि मोटो भएँ, त्यो बेला त अलिकति ठिकै थिएँ।
अलिक
अहिले मोडलिङतिर चाहिँ जाने इच्छा चाहिँ छैन, सिङ्गरमै ठिक छु, सिङ्गर बन्न नै चाहेको छु होइन। अब मोडलिङ चाहिँ धेरै अफरहरू पनि आयो, मुभीमा पनि अफर आएको थियो, गरिनँ मैले त्यसमा चाहिँ, किनभने अब सिङ्गिङ क्षेत्रलाई अगाडि राखेको छु, म सिङ्गरै बनेर जान पाए हुन्छ भन्ने लाग्यो। यस कारणले मैले चाहिँ मोडलिङलाई अलिक पछाडि राखेँ।
पहिला प्राथमिकता चाहिँ गायनलाई दिनुहुन्छ।
हजुर हजुर अनिताजी,
यतिखेर हामी लाइक नेपालको वेबसाइटमा छौँ, अनलाइन वेबसाइटमा छौँ।
हजुर
तपाईँको उडी जाने हावा भन्ने गीत एकदमै चर्चा हुन सफल भयो, जुन सरस्वती लामा भनेर चिनिन सफल हुनुभयो।
हजुर हजुर,
सोही गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
एकदमै त्यो गीतबाट मैले अब सबैभन्दा पहिलाको गीत चिनाउन पाएको म सरस्वती लामा भनेर चिनिदिनु हुने पनि त्यही गीतबाट भएको हुनाले यहाँले पनि भन्नुभयो। उडी जाने हावाले लान्छु भन्दैछ, उडी जाने हावाले लान्छु भन्दैछ, जुनी जीवन फेर न अर्कै भन्दैछ, सरररररर उडाइ लाने भो, सरररररर उडाइ लाने भो, दिन दशा के के पर्छ जुराइ लाने भो, जुराइ लाने, जुराइ लाने, जुराइ लाने भो। Thank you.
निकै नै सुमधुर आवाज छ, त्यसैमाथि तपाईँको जुन अहिलेको जेनेरेसनले मन पराउने खालको प्याटर्न नै छ होइन, त्यही कारणले गर्दाखेरि दर्शक श्रोताले पनि सरस्वती लामालाई धेरै माया गरिदिनु भयो जस्तो लाग्छ।
हजुर हजुर, अब दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भएको छ अनि आज यहाँ लाइक नेपालमा आएर हाम्रो अनिताजीसँग पनि त्यही कुराहरू गर्न पाएको छु, एकदम खुसी लागेको छ। हजुर,
गायन क्षेत्रमा लाग्नु भएको चाहिँ कति वर्ष भयो तपाईँ?
गायन क्षेत्रमा लागेको लगभग भयो, म शास्त्रीय सङ्गीत सिकेरै आएको। क्लासको कुरा गर्ने हो भनेदेखि आजभन्दा 9 वर्ष अगाडिदेखि नै कन्टिन्यू मैले चाहिँ शास्त्रीय सङ्गीत सिकिरहेको छु। आजसम्म आएँ। 1.5 वर्ष अगाडि मैले बल्ल मैले अहिले आएर मैले निराश मगर मेरो गुरु हुनुहुन्छ, सङ्गीत गुरु, उहाँसँग लामो समय सिकेँ भने 2 वर्ष यता चाहिँ मैले गुरुदेव कामतसँग चाहिँ मैले अहिले लिइरहेको छु, शिक्षा लिइरहेको छु शास्त्रीय सङ्गीतको।
कोसँग सिक्दै हुनुहुन्छ?
अहिले मास्टर्स दिँदैछु यो साल होइन। अब के हुन्छ गर्दै जाउँ, अब सकियो भने राम्रो क्लास कन्टिन्यू गरिरहने नै छु। अब 1.5 वर्ष अगाडि मैले लामो समय सिके तापनि अलिकति बुझेर, मार्केट बुझेर नै आउँदा राम्रो होला भन्ने लाग्यो। अनि 1.5 वर्ष अगाडि मैले गीत रेकर्ड गरेँ। फर्स्ट रेकर्ड गीत चाहिँ सेलो, तामाङ सेलोबाट गरेको थिएँ। अब त्यसपछि चाहिँ एल्बम गरेँ मैले। एल्बम नै रिलिज गरेपछि चाहिँ बल्ल अनि यति लामो सिङ्गिङ क्षेत्रमा लागेर पनि एल्बम निकाल्दाखेरि चाहिँ चाँडै रिजल्टहरू चाहिँ पाएको भनेको राम्रो सफलता मिलेको अनुभव भएको छ मलाई। अनि अब खुसी लागेको छ भनौँ न।
लामो समयसम्म शास्त्रीय सङ्गीत सिकेर अहिले तपाईँ एल्बममा आउनुभयो होइन, धेरै सिकेर अहिलेको ट्रेन्डलाई बुझेर, जल्दो बल्दो ट्रेन्डलाई बुझेर तपाईँले जसरी गीत निकाल्नुभयो, दर्शक श्रोताले पनि धेरै रुचाइदिनु भएको छ।
हजुर हजुर हो, हजुर हजुर हजुर।
अहिलेसम्मका तपाईँका एल्बम चाहिँ कति पुगे?
यो अहिलेसम्मको भनेको मेरो लास्ट इयर मात्रै मैले चाहिँ उत्तर पूर्व एल्बम भनेर रिलिज गरेँ। त्यसपछि त्यही उडी जाने गीतबाट चाहिँ मलाई अलिकति धेरै नै, धेरैभन्दा धेरै नै स्टेज सोहरू पनि आयो अनि अलिकति हौसला मिल्यो र मैले सेकेन्ड एल्बम पनि तयारी गरेँ र सेकेन्ड एल्बम पनि आजभन्दा 2 महिना अगाडि मैले रिलिज गर्न सफल भएँ र अब सफलता नै भन्नुपर्छ यहाँसम्म पुग्यो। र उर्वशी एल्बम रिलिज गरेको 2 महिना भयो, त्यसको पनि उर्वशी एल्बमको पनि गीतहरू उत्तिकै मन पराइदिनु भएको छ दर्शक श्रोताहरूले।
सबैले।
अनि अहिले त झन् एकदमै बिजी भएको छु, उहाँ दर्शक श्रोताहरूको माया अपार मिलेको छ। हजुर
त्यही गीत तपाईँका गीत सङ्गीत जति तपाईँले दर्शक श्रोता एउटालाई दिनुभएको छ, तपाईँको त्यही मायाले गर्दाखेरि प्रोग्रामतिर पनि एकदमै बिजी हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर, अहिले चाहिँ एकदमै बिजी छु। अब यो हिजो भर्खर पनि मैले होलीको प्रोग्राम थियो, अब चितवनमा गएँ। त्यसपछि फेरि 29 गते चितवनमा, 30 गते चाहिँ मेरो दाङमा थियो। हिजो बेलुका मात्रै म काठमाडौँ आइपुगेँ र आज फेरि यहाँसँग कुरा गर्ने मौका मिलेको छ। अनि अब बिजी त एकदमै बिजी छु, अर्को गीतहरू पनि रेकर्ड्सहरू आइरहेको छन्। अब म बिस्तारै यो हप्ता चाहिँ म अलिकति फ्री भएर चाहिँ सबै गीतहरूको, सबै साथीहरूको एल्बमको भयो, मुभीको गीतहरू नि आइरहेछ, अनि अर्कै अब आफ्नै गीतहरू पनि रेडी छन्, गाउँछु अब यो हप्ताभित्र चाहिँ सक्छु। हजुर सक्छु भने।
व्यस्तता चाहिँ तपाईँको बढिरहेछ भनौँ।
हजुर
रक स्टार तपाईँले जुन सरस्वती लामा रक स्टार भनेर सबैले चिन्न सफल पनि हुनुभएको छ, तपाईँका गीतहरू पनि त्यस्तै छन्। तपाईँको भर्खरै एउटा स्क्यान्डल पनि भइरहेको थियो एउटा तपाईँको न्युजले पनि, त्यसको बारेमा अलिकति केही भनिदिनुहोस् न।
ए हजुर हजुर। स्क्यान्डलको कुरामा चाहिँ म त्यस बेला पनि दाङमै थिएँ। दाङबाट चाहिँ म एक्कासी त्यो प्रोग्रामै प्याक थियो, नाइट गाडीमा चढेर चाहिँ नाइट गाडीमा होइन, वहीँ भएको अर्गनाइजरहरूले चाहिँ मलाई यहाँ निजगढको प्रोग्राम थियो, जुन गुम्बाको प्रोग्राम थियो, ल लोसार प्रोग्राम स्पेसल थियो, त्यहाँ आएँ। अनि भोलिपल्ट प्रोग्राम भयो, अब के लगाउने भयो, मैले ड्रेसहरू बोकेको पनि थिएन। आफ्नो धर्म संस्कृतिलाई जोगाउनुपर्छ भनेर चाहिँ मलाई मनमुटुमा लाग्छ, माया हुनुपर्छ, संस्कृति धर्म संस्कृति आफ्नो देशको भक्तिको माया कसलाई हुँदैन र, यहाँलाई पनि हुन्छ, हामी सबैलाई हुन्छ भने ड्रेस एउटा ड्रेस लगाएर पहिचान, आफ्नो संस्थाको पहिचान, आफ्नो देशको पहिचान, देशको माया हुनुपर्छ भन्ने लाग्दैन।
पक्कै पनि।
आफ्नो मन र मुटुमा सफासित राख्न सक्यो भने नै आफ्नो देशलाई, आफ्नो ठाउँलाई, आफ्नो संस्थालाई, आफ्नो हाम्रो जुन समुदायहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने लाग्दछ। र त्यस बेलामा मैले ड्रेस पनि बोकेको थिइनँ, जुन निजगढको प्रोग्राम थियो, मैले एकदमै सिम्पल लुगा लगाएर चाहिँ स्टेज गएको थिएँ, जुन वान पिस पिङ्क कलरको वान पिस थियो र मैले गोल्डन कलरको प्यान्ट लगाएको थियो भित्रबाट। जुन फोटो खिच्ने बेलामा अब कलर किन हो, स्किन कलर देखिएछ, त्यसमाथि चाहिँ बेलुका फोटो अपलोड गरेर म सुतेको थिएँ। काठमाडौँ आएर नाइटमा हामी काठमाडौँ आयौँ, त्यस बेला सुतेँ, फोटो अपलोड गरेँ, सफल भयो, धन्यवाद दिएँ सबैजना अर्गनाइजरहरूलाई दिनै पर्यो होइन।
पर्यो।
अनि सुतेँ, बिहान 8 बजीतिर उठेर मैले फेसबुक खोल्दाखेरि त विचित्रै भएको रहेछ। म आफै नै एकछिन त अलमल्लै परेँ कि यो के भइरहेछ मेरो। हजुर
न्युजहरू पनि तपाईँको जुन सरस्वती लामा ज्योति लामा भयो भन्ने कुराहरू होइन, जस्तो एउटा आफ्नो संस्कृतिहरूलाई भुलेर हुन्छ नि, एउटा लामा उसको पनि अलिकति भयो भन्ने कुराहरू, विवादित कुराहरू धेरै आए।
हजुर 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 हो, ज्योति लामा भने ज्योति लामा 2, ज्योति 2, ज्योति लामा, हाम्रो लामा फ्यामिलीमा पनि एउटा ज्योति निस्केछ भन्ने खालको भल्गर कुराहरूदेखि लगाएर अन्यत्रै गाली पाइयो मैले। र 2 दिनसम्म त यो चौपट्टै नै भएको थियो। अनि मैले चाहिँ किनभने म आफू राइट छु भने किन मैले चाहिँ प्रतिवादमा जानु पर्यो भन्ने कुरा पनि लाग्छ मलाई। अब त्यसमा उहाँ जसले पोस्ट गर्नुभयो, जसले मलाई चाहिँ नराम्रो कमेन्ट्सहरू दिनुभयो, उहाँहरूले पछि गएर रियलाइज गर्नुभयो कि यो मान्छेले चाहिँ पाइन्ट लगाएको रहेछ, भित्र नेकेड छैन भन्ने कुराहरूमा चाहिँ उहाँहरू विश्वस्त हुनुभयो। अनि बल्ल सरी माग्न थाल्नुभयो। त्यसपछि मलाई ह्याप्पी लाग्छ, किनभने आफू राइट भएर जानु छ भनेदेखि आफू डराउनु पर्दैन भन्ने चाहिँ मैले त्यहाँबाट फिल गरेँ भनौँ न एउटा।
पक्कै पनि।
अनि अब सबैजनाले चाहिँ त्यो स्क्यान्डलबाट चाहिँ केही पाठहरू सिक्ने मौका पनि मिल्यो मलाई पनि, अब धेरैलाई पनि मिल्न सक्छ।
पक्कै पनि।
यो राइट भएर आफू राइट छ भनेदेखि अरूसँग डराउनु पर्छ भन्ने लाग्दैन होइन।
तर पनि
त्यही भएर यहाँले कुरा पनि उठाइदिनु भयो। यो विषयमा मैले कुनै मिडियामाबाट मैले यसरी भनेको पनि थिइनँ, फर्स्ट टाइम लाइक नेपालबाट मैले चाहिँ म्यासेज दिन पाएँ। हजुर
जस्तो अब एउटा सेलिब्रेटी पब्लिक फिगर भइसकेपछि हरेक कुराहरूका विवादित कुराहरूदेखि लिएर होइन, दर्शक श्रोताको माया सबै कुराहरू हामीले स्वीकार्नुपर्ने हुन्छ होइन।
हजुर
कहिले त नराम्रा कुराहरू पनि आइदिन सक्छन् आफूले राम्रो गर्दा गर्दै पनि, तर पनि तपाईँ सही हुनुहुन्छ, तपाईँले गर्नुभएको कुराहरू सबै सही छ भन्यो भने बिस्तारै दर्शक श्रोता सबै पोजिटिभ हुनुहुन्छ।
हो हजुर एकदमै आफू सही भएर लाग्नुपर्छ, अरूभन्दा आफ्नो मन सफा हुनु पर्यो, हृदय सफा हुनु पर्यो। एउटा लुगा लगाउँदैमा एउटा लुगा लगाएर मलाई ड्रेसको कुराहरूमा कम्पेयर नगरोस् जस्तो लाग्छ कसैले पनि, कि ड्रेस भनेको एउटा सेलिब्रेटीहरूले लगाउने ड्रेसहरूलाई, किनभने कला हो, स्टेजमा गइसकेपछि कला देखाउने हो, कलाकारको काम भनेको कला देखाउनै पर्छ।
पक्कै पनि।
र ड्रेसको कुरामा कति हदसम्म लाउने भन्ने कुराहरू चाहिँ आर्टिस्टहरूले नै बुझिराखेकै हुन्छ जहाँसम्म लाग्छ। मैले त्यो ड्रेस लगाउने बेलामा पनि 10 पटक सोचेर लगाएँ होला भन्ने कुराहरू चाहिँ अब सबैजनाले बुझिदिनु भयो पछि गएर। अब सबैजनाले बुझेको हुन्छ आर्टिस्टहरूले पनि। हजुर
केही दिन, एक दुई दिन चाहिँ एउटा भाइरल भइदियो होइन, तर पनि अहिले त्यो कुराहरू साम्य भइसकेको छ, सबैले बुझिसक्नु भएको छ।
एकदमै। हजुर हजुर हजुर, बुझिसक्नु भएको छ। सरी माग्नु पनि भयो धेरैले, हाम्रो समुदायले सरी माग्नु भयो आइन्दा दिनहरूमा भन्ने खालका कुराहरू चाहिँ। अब कस्तो छ भने नेगेटिभ जो मान्छे कति यो सेक्टरमा सबैजनाले आफैको लागि मात्रै पोजिटिभ सोचिदिन्छन् भन्ने मलाई लाग्दैन र आफूले भनेका कुराहरू चाहिँ सबैलाई सही लाग्छ भन्ने पनि हुँदैन।
हुँदैन।
तर अब जसले नेगेटिभको पछाडि लागिराखेको छ र यो मान्छेलाई माथि पुर्याउन भन्दा तल तान्न बढी खोजिन्छ भने अब पोजिटिभ कुरा एउटा कुरा गर्यो, एउटा कुरामा चाहिँ मेरो विवाद भइराखेको थियो भने, ड्रेसको कुरामा विवाद भइरहेको थियो, एउटा नेगेटिभको कुरामा विवाद भइराखेको थियो भने म नेगेट छैन भनेर प्रतिक्रिया दिइसके पछाडि पनि अनि अब पछाडि तलै झार्ने मान्छेहरूले त ए बाबा त्यो होइन, त्यो नेगेटको कुरा त ल भयो भयो, अब हाम्रो के भन्छ समुदायलाई चाहिँ यो संस्कृतिलाई चाहिँ उल्लङ्घन भयो भन्नेतिर लागे। अब यो भनेको त अब फेरि मैले संस्कृतिको पनि संस्कृति उल्लङ्घनको पनि मैले प्रतिक्रिया राम्रो दिँदै गएँ भने त्योभन्दा अर्को पनि पोजिटिभ आउँदै आउँदैन। त्यही भएर चाहिँ सबैजना पोजिटिभ हुन जरुरी छ।
आउँदैन, पक्कै पनि।
फुलको आँखामा फुलै संसार भन्ने जुन हाम्रो आनी छोइङ डोल्माको शब्दहरूलाई चाहिँ सबैले याद गरिदिउन्, त्यही लाग्छ। हजुर हजुर,
कतिपय धेरै किसिमका मान्छेहरू हुन्छ होइन, माया गर्ने हुन्छ, कसैले आफ्नो प्रगति अरूको प्रगति देख्न नसक्नेहरू पनि हुन्छ होइन।
हो एकदमै एकदमै एकदमै।
तपाईँले राम्रो गरिरहनु हुँदाहुँदै पनि कसैले तपाईँलाई नराम्रो गर्न, तपाईँको नराम्रो देख्नेहरूले गर्न सक्नुपर्छ।
हजुर हो अनिताजी, हो भएन।
यी कुराहरू यावत कुराहरू भइ नै हाले, हुँदै गर्छन् होइन।
हजुर हजुर हजुर।
यतिखेर फेरि पनि तपाईँको सुमधुर आवाजमा हाम्रो दर्शक श्रोताको लागि मिठो गीत गाएर सुनाइदिनुहोस्।
उर्वशी एल्बमको छ, सेकेन्ड एल्बमको यो भिडियो भएको छैन, तर यो MP3 बनाएर मैले युट्युबमा हालेको छु, त्यसै पनि हिट भइरहेछ। मैले जहाँ पनि स्टेजतिर पनि गाउने गर्छु, सबै दर्शक श्रोताहरू, श्रोताभन्दा पनि स्टेजमा गइसकेपछि दर्शकहरूलाई मैले जब गीत बज्छ अनि यसै रमाउन थाल्नुहुन्छ। मैले गाउँदाखेरि एकदमै रमाइलो लाग्छ आफूलाई पनि। मैले भिडियो गरेको छैन, त्यसै पनि राम्रो भयो भन्ने एउटा आफूलाई फिलिङ्स रमाइलो फिल भएर आउँछ।
हिट भइसकेको छ।
त्यही भएर त्यो गीतमा यहाँहरू फेरि यहाँबाट पनि लगाइदिन्छु।
पक्कै पनि।
उर्वशी एल्बमको चाहिँ टाइटल सङ छ यो। उर्वशी म हुँ उर्वशी, म हुँ अप्सरा उर्वशी, उर्वशीको झलक झुम्का बुलाकी, बुलाकी र जवानीले दिलमा छोलाकी, आहा दिलमा छोलाकी, आहा दिलमा छोलाकी, आहा दिलमा छोलाकी। Thank you.
कतिजनाको दिलमा छोइसक्नु भएको छ?
दिलमा त देशभित्र त धेरैले नै छुनु भएको छ र बाहिर देशमा पनि यो उर्वशी एल्बमको उर्वशी र दिलमा छोलाकी भन्ने गीत चाहिँ ले चाहिँ धेरैको छुइसकेको छ। मेरो दिलले नै धेरैलाई छुएको छ र धेरैले पनि मेरो दिललाई छुइसक्नु भएको छ यो गीतको विषयमा।
गीतको विषयमा त भइ नै हाल्यो, तर सरस्वती लामाको विषयमा चाहिँ कतिको दिल छुवाइसक्नु भएको छ?
हजुर, मेरो दिलमा चाहिँ छुनु भएको छ, धेरैजनाले छुनु भएको छ, तर दिलभन्दा भित्र चाहिँ नछुनु होला भन्न चाहन्छु।
दिलभन्दा भित्र त के नै होला र होइन?
दिलभन्दा भित्र हुन्छन् नि कुन दिल भन्ने खालको कुराहरू होइन, तिनवटा शब्द मुटु भयो, मुटु दिल के के भन्छन् नि, शब्दहरू धेरै छन्, मायाका शब्दहरू धेरै हुन्छन् होइन। अब पत्र पत्रमा फर्स्टको दिलभित्र चाहिँ सबैजना बस्न ठाउँ भ्याउनु भएको छ र मैले राख्न सकेको छु। त्यसभन्दा मुटुभित्र चाहिँ कसैलाई छानौँला फेरि फेरि यहाँ पनि बस्नु भएको छ मेरो दिलमा। हजुर, दिलमा धेरै बस्नुभयो, मुटुमा चाहिँ बस्नु भएको छैन।
अहिलेसम्म चाहिँ दिलमा बस्न सक्नु भएको छैन।
भनेपछि तपाईँले कुरा घुमाउन थाल्नुभयो है।
हजुर, मुटुमा चाहिँ भने मैले मुटुमा चाहिँ कोही पनि बस्नु भएको छैन होइन, दिलमा चाहिँ बस्नु भएको छ धेरैजना।
मुटुमा र दिलमा फरक फरक कुरा हो।
हजुर, अब छान्ने नि त्यसमा मध्ये को हुनुहुन्छ सेलेक्टेड होइन, एकदम मिठो माया दिने, दिल दिने अनि मुटु पनि दिन सक्ने मात्रै मेरो मुटुमा अटिन्छ।
ल, अब त्यो चाँडै आउला होइन?
हजुर
पक्कै पनि। जस्तो तपाईँको स्वर त्यति नै राम्रो छ, एउटा रक स्टार सरस्वती लामा भनेर चिनिँदै जानुभएको छ।
हजुर
अहिलेको जुन तपाईँको सफलता पनि धेरै राम्रो अगाडि भइरहँदाखेरि स्टेज प्रोग्राममा पनि एकदमै सरस्वती लामा भन्ने बित्तिकै दर्शक श्रोताहरूले पनि हाई हाई हुन्छ, तानातान हुन्छ होइन?
हजुर हजुर।
सरस्वती लामालाई चाहिँ तान्न एउटा जुन हुन्छ नि पर्पोजहरू, माया प्रेमको विषयमा एउटा कतिको पछ्याउनुहुन्छ?
अहिले त मलाई यो राजनीतिक सेक्टरबाट पनि माया लाउन आउनुभएको छ कि, गीत सेक्टर त छँदै नै छ होइन, गीत सेक्टरबाट रक स्टारैहरूले चाहिँ मलाई धेरै माया गर्नुभएको छ, म्यासेजहरू आउने गरेको छ। अनि अब सङ्गीत क्षेत्रको त अब त्यसै हामी लभमै डुबिहाल्छौँ होइन।
पक्कै पनि।
अनि अब यो राजनीतिक सेक्टरबाट चाहिँ मलाई मेरो पार्टीमा बस्नुहोस्, मेरो पार्टीमा भनेर केही पार्टीको पनि अपेक्षाहरू र पार्टीको के भन्छ यो रिक्वेस्टहरू आएको छ।
हाम्रो पार्टीमा आइदिनु पर्यो, हाम्रो पार्टीमा गइदिनु पर्यो भन्ने कुराहरू।
हजुर हजुर, पार्टीबाट अगाडि बढ्दाखेरि चाहिँ इजी हुन्छ भन्ने खालको प्रस्तावहरू चाहिँ आउन थालेको छन्। यस कुराहरूलाई चाहिँ म पार्टीबाट जान्न र एउटा कलाकार भइसकेपछि स्वतन्त्रता भएर हिँड्नुपर्छ र कलाकार सबैको हो र पार्टीगत हिसाबमा म जहाँ जुनसुकै पार्टीले बोलाउँदा नि म गएर गाउँछु र कुनै कुनै पार्टीको प्रोग्राममा जाने बेलामा यो पार्टीकोमा गएर गीत गाएको थियो त्यो पार्टीको रहेछ भन्ने विवाद पनि आउने गरेको छ। यो पक्कै म कुनै पनि पार्टीमा छैन र अब पार्टीगत म हिँड्दिनँ, कलाकार भएर स्वतन्त्र हुनुपर्छ र स्वतन्त्र जिउन दिनुपर्छ पार्टीका मान्छेहरूले पनि भन्ने लाग्दछ। र आर्टिस्टहरूलाई आजकल के गर्ने गरेछ भने पोलिटिक्स सेक्टरबाट चाहिँ एउटा भाषण कुनै पनि आफू आफ्नो कुराहरू जब चुनाव आयो अनि आफू जित्नु पर्यो भन्ने कुराहरूलाई चाहिँ लाने बेलामा अब जनता मास चाहिने बेलामा चाहिँ आर्टिस्ट युज गरेको हुन्छ, जहाँ भाषण त सुन्दैनन् भन्ने हिसाबमा चाहिँ आर्टिस्टहरू युज गरेको हुन्छ।
पक्कै पनि।
जुन त्यस बेलामा चाहिँ अब कति धेरै मास बढाउनको लागि चाहिँ पार्टीमा खर्च गरिएका हुन्छन्, हरेक खर्चहरू गरिएको हुन्छ, तर आर्टिस्टलाई पेमेन्ट गर्ने बेलामा चाहिँ हिचकिचाउने जुन कुराहरू हुन्छ यो कुराहरू चाहिँ धेरै मात्रामा मैले पाएको छु।
पक्कै पनि।
त्यो चाहिँ आर्टिस्टहरूलाई युज नगर्नुहोला कसैले पनि यो पार्टी सेक्टरबाट चाहिँ है हजुर भन्न चाहन्छु यहाँबाट।
एउटा कलाकार भएपछि स्वतन्त्र हुनुपर्छ, कुनै पार्टीगत भित्र रहेर चाहिँ हुनु हुँदैन भन्नुहुन्छ।
हजुर हजुर, स्वतन्त्र हुनुपर्छ हो, हुँदैन हजुर, त्यो हो। र जुनसुकै पार्टीले बोलाउँदा पनि हामी जान्छौँ, हामी कलाकारको नाताले जान्छौँ, गाएर आउँछौँ अथवा नाचेर आउँछौँ, हामीले रमाइलो दिने हो, इन्टरटेनमेन्ट सेक्टरको मान्छेले इन्टरटेन गराउने हो। तर जुन पार्टीले बोलायो त्यसमा गएर गाएको बित्तिकै चाहिँ त्यो पार्टीको हो भनेर बुझ्न पनि गलत हो।
पक्कै पनि।
हजुर, त्यो लाग्छ।
यही क्षेत्रमा हुनुहुन्छ, धेरै वर्ष पनि बिताइसक्नु भएको छ यही क्षेत्रमा होइन?
हजुर हजुर हजुर।
शास्त्रीय सङ्गीत सिकिरहनु भएको छ, घर परिवारको सपोर्ट चाहिँ कतिको छ तपाईँलाई?
घर परिवारको सपोर्ट चाहिँ मेरो यो सिङ्गिङ लाइनमा छैन र म आफै स्ट्रगल गरेको मान्छे र स्ट्रगल पनि सानो स्ट्रगल छैन। यो इन्टरटेनमेन्ट सेक्टरमा लाग्नु भनेको अलि धेरै गाह्रै चिज रहेछ। मैले राम्रै स्ट्रगल बेहोरेको छु होइन। र
कस्ता कस्ता स्ट्रगलिङ हुन्छ नि, स्ट्रगल कस्ता कस्ता गर्नुभयो तपाईँ?
हुन्छ मेरो घर फ्यामिलीमा चाहिँ अब यो आर्टिस्ट यो इन्टरटेनमेन्ट सेक्टरमा कोही पनि हुनुहुन्न र अब एउटा म्युजिक भनेको र अब फिल्मी अब मोडल भन्ने कुराहरूलाई चाहिँ पोजिटिभ नहेर्ने जुन दृष्टि थियो। तर म अहिले आएर मेरो एल्बमहरू गयो, अहिले आएर चाहिँ अब यो इत्यादि न्युजहरू नि गइरहन्छ। अहिले आएर म अब स्टेजतिर नि व्यस्तै छु, घरमा टाइम पनि कम दिन पाएको छु। यस बेलामा चाहिँ अहिले आएर घरबाट सोच्ने कुराहरू चाहिँ अब फ्यामिली मेम्बर्सहरूले चाहिँ ए यो पनि राम्रो रहेछ, एउटा पोलिटिक्स लाइन भन्दा पनि राम्रो रहेछ, एउटा राष्ट्रले गहना मान्ने सेक्टर रहेछ भन्ने कुरा चाहिँ बल्ल बुझ्दै आउनुभएको छ। यो बुझ्न सबै फ्यामिलीमा जरुरी छ। हजुर हजुर हजुर, हो हो,
सुरुवातीका दिनमा सुरुवातीका दिनमा तपाईँले घर परिवारको सपोर्ट नपाए तापनि बिस्तारै अहिले तपाईँले गर्नुभएको गीत सङ्गीतमा लाग्नुभएको, तपाईँले दर्शक श्रोताको माया पाउनुभएको, जुन तपाईँको सफलता देखेको कारणले गर्दाखेरि नै अहिले घर परिवार पोजिटिभ हुनुहुन्छ, साथ दिइरहनु भएको छ।
धेरै धेरै धेरै, हजुर हजुर। अहिले आएर त अब मलाई किन यति बेला त साथ किन चाहियो, जुन स्ट्रगलको बेलामा त मलाई त साथ पुगेको थिएन, जुन बेलामा मैले धेरै नै कष्ट बेहोरेर चाहिँ यहाँसम्म आउन सफल भए मेरै प्रयासले हो र म आफै नै स्ट्रगल गरेर आएको हुनाले अझै पनि म स्ट्रगल पिरियडमै छु। यो समय पनि अझै पनि म स्ट्रगल गर्छु, तयार छु, गर्न तयार छु। म यो म्युजिक सेक्टर, म्युजिक भनेको मेरो हृदयमा बसिसक्यो। जबसम्म म रहन्छु म्युजिक मसँगै रहन्छ, जबसम्म म बाँच्छु तबसम्म म म्युजिक सेक्टरलाई डोर्याएर लानेछु। जति सङ्घर्ष गर्नु परे म तयार छु। हजुर हजुर
यतिखेर तपाईँको घर परिवारदेखि लिएर सम्पूर्ण सरस्वती लामालाई माया गर्ने सबै दर्शक श्रोताले पनि हेरिरहनु भएको छ होला र घर परिवार पनि पोजिटिभ हुनुहुन्छ होला यति कुराहरू गरिरहँदाखेरि होइन।
हजुर, ओ हजुर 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 हजुर, ओ
हामीले सपोर्ट गर्नुपर्छ भने आगामी दिनहरूमा पनि अझै सपोर्ट गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
हजुर।
फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अनिता सरस्वती कति गफ गरेर होलान् भन्ने पनि भइरह होला होइन। मिठो गीत गाएर सुनाइदिनुहोस् न।
पहिलाको एल्बमको गीत हो यो। मेरो पहिलाको एल्बम निकाल्ने बेलामा मेरो गुरु, आफ्नै गुरु निराश मगरको मा मैले एउटा गीत गाएको छु मेरो उत्तर पूर्व एल्बममा। उसको मनमा म होला गरी खानेको होला, उसको मनमा म होला गरी खानेको होला, आफ्नो त बानी उटङ पटङ मादलुमै घिन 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 ताङ। यो गीत चाहिँ धेरैले मन पराइदिनु पनि भएको छ। मिठो छ, म आफैलाई नि मिठो लाग्यो र आफ्नै गुरुको माया स्वरूप मैले एल्बममा राखेको पनि हो। र त्यो गीत चाहिँ म आफूले लेखेको, कम्पोज चाहिँ मेरो निराश मगर भन्ने गुरुले नै गर्नुभएको थियो।
निकै नै राम्रो छ है।
हजुर हजुर, डान्सिङ नम्बरै छ। र पहिल्यैदेखि मैले चाहिँ यो जेनेरेसनलाई बुझ्दाखेरि डान्सिङ नम्बर स्टेजमा जाँदाखेरि चाहिँ अब सबैजना एक दिन रमाइलो गर्ने हो, हप्ताको एक दिन हुन्छ या महिनाको एक दिन, वर्षको एक दिन ओकेजनली कुनै रमाइलो मान्न आएका हुन्छन् जुन स्टेजमा। अब सांस्कृतिक कार्यक्रम भन्ने बित्तिकै एउटा रमाइलो आफ्नो सांस्कृतिक भनेर बुझिन्छ, जहाँ धेरै दुःख भएर पनि हाँस्न र नाच्न आएका हुन्छन् भने त्यो कुरालाई चाहिँ मैले अगाडि राखेर नेपाली भइसकेपछि भावनामा डुब्ने अथवा दुःख कष्टमा मात्रै बस्ने र रुने पीडामा मात्रै बसेर बिताउनु हुँदैन। र हामीसँग आइसकेपछि हामीले कुनै प्रस्तुति दिइसकेपछि मान्छे हाँसेर जाओस् भन्ने कन्सेप्टको साथ चाहिँ मैले सबै गीतहरू चाहिँ मैले रमाइलो खालको नै बनाएको छु।
स्टेजको लागि बनाउनु भएको छ।
हजुर, स्टेज पर्फर्मेन्सको स्टेजलाई बढी लक्षित गरेको छु। र मेरो स्टेज कभर सङ्ग्सहरू छन्, रक गीतका, रक प्याटर्नका छन् बढी जस्तो चाहिँ, अनि डान्सिङ नम्बरै छन्। यी कुराहरू चाहिँ मैले स्टेजमा गाएँ भनेदेखि रुएर मान्छे कहिले पनि हाम्रो गीत सुनेर दुखी भएर नजाओस्, कोही पनि अलिकति हाँस्यो भने, आफ्नो गीत सुनेर अलिकति हाँस्यो भने कमसेकम पोजिटिभ मन लिएर सोच्यो भनेदेखि कुनै पोजिटिभ कुराहरू त दिमागमा बस्छ भन्ने लाग्दछ।
पक्कै पनि।
यसै कारणले चाहिँ मैले डान्सिङ नम्बर सङ्ग्सहरू र शास्त्रीय सङ्गीत सिके तापनि डान्सिङ नम्बर र रक गीत रक प्याटर्नमा जानको कारण पनि मेरो यही हो। र अब फ्युचरमा चाहिँ म यो दिनदुखी वृद्धहरू हुन्छन् अनि उहाँहरूको लागि चाहिँ वृद्धाश्रम खोलेर म आफू पनि त्यही वृद्धाश्रममा बसेर अनि बिहान बेलुका भजन कीर्तन गाएर होइन, अनि फ्युचरमा चाहिँ मेरो त्यो प्लान छ एउटा वृद्धाश्रम खोलेर एउटा समाजसेवा सेवी भएर हिँड्न मन लाग्छ।
एकदमै राम्रो, एकदमै पोजिटिभ एउटा थिङ्किङ छ तपाईँको, सोचाइ छ होइन।
त्यस्तो छ।
यो कुराहरू तपाईँको साँच्चै नै पुरा हुनेछ। एक दिन सरस्वती लामा भन्ने कुरा हामी विश्व नेपालले नै चिनिनेछ, चिन्न सफल हुनेछौँ होइन।
हजुर,
सम्पूर्ण दर्शक श्रोताले धेरै माया गर्नुहुनेछ।
thank you.
तपाईँलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अझै प्रगति गर्दै जानुहोस्।
हजुर,
अब पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
हुन्छ अनिताजी, अब हाम्रो कुराकानी पनि लामै लामै भयो, अब रमाइलो पनि भइरह्यो र लाइक नेपालबाट चाहिँ मैले सम्पूर्ण कुराहरू चाहिँ माझ व्यक्त गर्न पाएँ। र मेरो गीतहरू चाहिँ के भन्न चाहन्छु भने अरूभन्दा डिफ्रेन्ट छन् र रक प्याटर्नको छन्, डिफ्रेन्ट प्याटर्नको भएको हुनाले त्यसलाई भावना लगाएर अलिकति भावुक भएर बुझिदिँदाखेरि रमाइलो हुन्छ सबैलाई भन्ने लाग्छ र एकचोटि हेर्नै पर्छ, सरस्वती लामाको गीत हेर्नै पर्ने रहेछ भन्ने कन्सेप्टले हेरिदिनु हुन आग्रह पनि गर्दछु। र अहिलेका गीतहरू जति सबै मेरो सरस्वती लामा भन्ने युट्युब च्यानल आफ्नैमा हालेको छु, त्यसबाट सर्च गरेर हेरिदिनु हुन विनम्र अनुरोध पनि गर्दछु। र लाइक नेपालबाट चाहिँ मैले यति धेरै कुराहरू यहाँहरूमाझ राख्न पाएकोमा अनिताजी लगायत हाम्रो लाइक नेपाल सम्पूर्ण टिमलाई नै thanks a lot, thanks so much भन्न चाहन्छु अनि लाइक भन्न चाहन्छु।
Thank you so much.
Thank you, thank you अनिताजी।
उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्को पटक अर्को अतिथिका साथ रमाइलो कुराकानी गर्नुको लागि उपस्थित हुने नै छौँ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.